यहाँ गिलास कस्तो त्यस्तो देखिन्छ होइन? त्यसलाई यो जीवात्माले पनि आफूलाई त्यस्तै देख्छ, कस्तो आवरण छ, कस्तो माया लागेको छ, त्यही अनुसार जीवले आफूलाई देख्छ। सत्वगुणी माया लागेको छ भने राम्रै देख्छ, रजोगुणी मायाको आवरण छ त्यस्तै देख्छ, तमोगुणी चस्मा लागेको त्यस्तै देख्छ। राधे राधे। लोहित शुक्ल कृष्ण भन्ने हुन्छ नि, अजामेकाम लोहित शुक्ल कृष्ण। मायाका तिनवटा रङ छन्, एउटा सेती माया, एउटा राती माया र कालो माया, तिनवटा माया छ। सेतो माया भनेको सात्विक माया, रातो माया रजोगुणात्मिक माया, कालो तमोगुणी राक्षसनी माया, तिनवटा माया छ। अब तपाईँ कुन माया कि मायाको दास हो? सेतो मायाको भए राम्रो विचार हुन्छ, रातो मायाको भए रजोगुणी विचार हुन्छ, सात्विक मायाको भए सत्वगुणी विचार हुन्छ, तामसिक माया भयो कालो मनमा काठमा यस्तो यो उपाधि जस्तो खतरा त्यहाँ योबाट अलग बसेर तिमी बस, मायाभन्दा अलग भएर बस। तिमीले जस्तो जस्तो सब के अरे सामग्री प्रयोग गरेर तिमी त्यस्तै अर्कालाई देखे जस्तै यो औपाधिक हो, अनुपाधिक छ जीवात्मा। आत्मामा कुनै उपाधि छैन। जीवको नित्य उपाधि हो जीव नै। जीवको नित्य उपाधि चेतन नै हो, अरू कुनै उपाधि होइन। जीवको एउटै उपाधि के हो? चेतन, नित्य हो चेतन। तस्तै आत्मा पनि उपाधिसँग भए हुन्छन् उपाधि सही। आत्मा छ उपाधि केही नफटेक न केही छ रातो कतै, झुट्टै मात्र छ त्यो झलकै विचार रूप राख्नु जस्ता ततै। यो जस्तो जस्तो तिमीसँग उपाधि छ तिमी त्यस्तै देख्ने हौ भनेर बतायो। अब आयो जाग्रत स्वप्न सुसुप्ति वृत्ति किन छन्? यो मैले भनिसकेँ अघि, जाग्रत स्वप्न सुसुप्ति। जाग्रत अवस्था भनेको यो अवस्था, स्वप्न अवस्था भनेको सुतेको अवस्था, सुसुप्ति भनेको गाढा निद्राको अवस्था। तिनवटा अवस्था हुन्छन् हाम्रा। कतिवटा अवस्था अरे? तिनवटा अवस्था। एउटा जाग्रत अवस्था पनि अहिले जागेका छौँ नि हामी, बोल्छौँ, खेल्छौँ, सम्मान गर्छौँ, जय भन्छौँ, हाँस्छौँ, नाच्छौँ, यी सबै गर्छौँ। यसलाई भन्छ के अवस्था? जाग्रत अवस्था। स्वप्न अवस्था, राति मजाले निदाएको छ अनि चट्टसँगले अब कति राम्रो स्वप्न अवस्थाको कुरा भन्छु है, त्यहाँनिर म सुतेको थिएँ, अब सुत्नु आएको निद्रामा मस्त सिरानी राम्रो छ, तकिया राम्रो छ, माथि एसी खोलेको छ, पङ्खा घुमेको छ, सर्लक्क निदाउनु भयो। अनि बेलुका राति उठेर हिँड्नु, तपाईँ उठेको होइन नि, तब सूक्ष्म शरीर उठ्यो, गयो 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 गयो, ओ तल्ला गाडीमा अहिले यो साउनको बेलामा यत्रो यत्रो आँप पाकिरहेको छ, पुरा बारी मजबुत बास्ना आएको, त्यो आँप बास्ना आएको देखेर खाउँ खाउँ लाग्यो। अनि ट्याक्क रुखमा चढ्यो, यस्तो यस्तो भएर रुखमा चढ्यो। अनि माथिको हाँगो पक्र्यो, तलको हाँगेमा टेक्यो, अनि यहाँ फलेको मालदा आँप चट्ट खाँदै गयो, मजाले क्या स्वादले खाएको थियो भने यताबाट त्यो आँपको रस पनि आयो, खाँदै थियो खाँदै थियो, खाँदा खाँदै तलको हाँगो भाँच्यो, टेकेको हाँगो भाँच्यो। अनि झुन्ड्यो, अब यता ज्यादा वजन भयो, त्यो माथिको हाँगो पनि भछारिएर भाँच्यो। तल बडे मानको यस्तै ढुङ्गो थियो, माथिको ढुङ्गामा झ्याम्मै झरो, टाउको पत्लाकै फुट्यो, आफ्नै फुटेर आएको। त्यहाँबाट मरेको घाउ देख्दैछ आफैले, फेरि मरो आफै। ला गाउँभरिका श्रीमती आए, छोराछोरी आए, मेरा बाउ त मरे नि भने डाक्टर रुन थाले। त्यहाँबाट अब के गर्नु, मरिगयो नि लैजाउँ घाटामा भने फेरि अर्थी बनाए, हरियो बाँस ल्याए, त्यो मरेकालाई सुताए, कपालले बाँधे, शङ्ख फुजे लाला अबिर छर्किँदै घाटमा लगेर आगो लगाए। आगो लगाएर चिता पखाल्दाखेरि झट्ट बुझ्यो, ओछ्याँदै ओछ्याएको थिएन। ले अहिले दुईटा दुईटा मान्छे गाह्रो भयो, दुईटा दुईटा मान्छे भयो कसरी? एउटा ओछ्यानमा सुतिरहेको छ, अर्को सपना गएर मरिरहेको छ, आगो लगाएर चिता पखाल्दा मान्छे मलाई फर्किसके, झसङ्ग बिर्सो हल्का पसिना। अब कल्पना गर्नुहोस्, त्यो ओछ्यानमा जिउँदै सुत्ने को हो? त्यो गएर आफू गाई लडेर आगो लगाएर चिता पखालेको को हो? अनि हामी दुईटा रहेछौँ नि, दुईटा। यो स्वप्न।
अब स्वप्न अवस्था बाहिर जान्छ शरीर छोडेर। अब अर्को अवस्था हुन्छ सुसुप्त अवस्था, माने गाढा निद्राको अवस्था। म आज त मैले केही थाहा पाइनँ, यस्तो निदाएछु मोहनजी, म यस्तो निदाएको भन्नु डाक्टर साहब, केही थाहा पाइनँ मोहनजी, आज त भुसुक्कै निदाएको हुनुहुन्छ। ए डाक्टर साहब, हजुर भुसुक्कै निदाएको थाहा पायो फेरि कसले? यस्तो मिठो निदाएको भनेर थाहा पायो कसले? केही थाहा पाइनँ भन्नुहुन्छ, फेरि के भन्नुहुन्छ, आज यस्तो मजाले निदाएँ नि, यस्तो मजाले निदाएँ नि, आहा, त्यो मजाले निदाएको थाहा कसरी पाइयो? यस कारण हेर्नुहोस्, हाम्रा तिनवटा शरीर हुन्छ। एउटा शरीर थूल शरीर, यो शरीर त्यसले थाहा पाउँछ, अर्को सूक्ष्म शरीर त्यसले पनि थाहा पाउँछ, अर्को सुसुप्तावस्थाको शरीर त्यसले पनि थाहा पाउँछ। गाढा निद्रा भनेको के हो भने, सुसुप्तावस्था के हो भने, यो चाहिँ डाक्टर साहब म जसको छोरो हुँ उयो बाउसँग भेट्नुको अवस्था सुसुप्त। जीवात्माको बाउ भगवान, भगवान र जीवात्माको एकता हुनु, अद्वैत अवस्थामा जीवात्मा समाहित हुनुको नाम के हो? के हो? सुसुप्तावस्था। ब्रह्ममा विलय हुनु, ब्रह्ममा प्रवेश गर्नु। त एकैछिन ब्रह्ममा प्रवेश गर्दा त त्यस्तो सारा विश्व छ, जीवनभरिका लागि ब्रह्ममा प्रवेश गर्नु भने के हुन्छ? यस कारणले यो तीन प्रकारका अवस्था पनि बताइन्छ। यस अवस्थामा के रहन्छ भन्दा आत्मा साक्षी त यो पृथक छ सबमा, सब कहाँ घुसियाएको हो पनि। यतिखेर केवल आत्मा मात्रै रहन्छ, सुसुप्तावस्थामा आत्मा मात्रै रहन्छ, अरू केही रहँदैन। तस्मात् आत्मालाई विचार गर्नु, आत्माको स्वरूपको ध्यान गर्नु, उत्तिष्ठता जागृत प्राप्त बरानी गर्नु, उठ जागेर आत्माको चिन्तन गर्नु। आत्माबारे द्रष्टव्य, मन्तव्य, श्रोतव्य, निध्यासितव्य। अब एउटा जान्नै पर्ने कुरो आएको छ कति श्लोकमा भने यो 40 श्लोक 41 श्लोकमा जान्नै पर्ने कुरा। यसमा वेद मन्त्र प्रमाण छ है। आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मन प्रग्रहमेव च। इन्द्रियाणि हयान्याहुर् विषयांस्तेषु गोचर आत्मेन्द्रिय मनोयुक्तं भोक्तेत्याहुर्मनीषिणः। यो पनि बडै राम्रो श्लोक छ है, मन्त्र छ उपनिषद। अब हामीसँग भगवानले एउटा राम्रो उपहार दिनुभयो, राम्रो उपहार त्यो के हो भन्दा यो शरीर। यो शरीर एक, यो शरीर के हो? रथ। के हो? इन्द्रिय के हो? घोडा। घोडा के रहेछ? इन्द्रिय। शरीर रथ हो, इन्द्रिय घोडा। मन के हो? डोरी। बुद्धि के हो? सारथी। जीव के हो? रथ। यति कुरा दिएर भगवानले पठाइदिनु। अब हिँड्नु पर्ने हामीले ए भन्ने आत्मा यस्तै तले चिनिन्छ पहिले एकान्तमा गई बसो, 10 इन्द्रिय जितेर मन पनि जिते आफ्नै विचारमा परोस्। कति राम्रो छ यो उपनिषदको मन्त्रको व्याख्या। पहिला हाम्रो शरीर के रहेछ? रथ। शरीर के रहेछ? रथ। इन्द्रिय के रहेछन्? घोडा। मन के रहेछ? डोरी। बुद्धि के रहेछ? सारथी। यतिवटाले बनेको रथमा को चढो? जीवात्मा चढो। अब यति भगवानले दिनुभयो, जीवात्मा यो रथमा चढेर हिँड्ने कहाँ? श्रीमती छोराछोरीतिर कि भगवानतिर? खै बोलेको उहाँ स्वामीले जानुभएको छ। घर सर छोडेर सब बनारसमा गएर सब सन्यासी बनेको छोडिदियो। त भगवान भन्नु तिमीलाई मैले रथ दिएँ, रथ माने शरीर दिएँ, इन्द्रिय माने घोडा दिएँ, मन माने डोरी दिएँ, बुद्धि माने सारथी दिएँ। अब यत्रो रथ तिमीलाई जिम्मा लाग्यो, रथमा चढ अनि यात्रा गर। जाने कहाँ?
वेदले भन्छ श्रेयश्च प्रेयश्च मनुष्य मेतत्व, दुईटा बाटो छ, राष्ट्रियको बाटो श्रीमतीको बाटो, ए प्रियको बाटो भगवानको बाटो। कहाँ कहाँ जाने? भगवान बा यति मिठो गरी बताए। त्यहाँ गएर आत्माको चिन्तन गर र परमात्मातिर यात्रा गर। हे जीवात्मा, तिम्रो नित्य सम्बन्ध ईश्वरसँग हो, संसारसँग हो। अब सकिन आँट्यो है यो। मैले सर्टकट भन्दैछु, अझै पस्नु कति भन्छु भन्छु। भोक लागिसक्यो, सबैलाई देखिसकेँ मैले, चामडे चलाइसक्यो, कुरो थाहा छ। डाक्टर साहबले पनि हतार भइसक्यो होला, होइन? हतार हतार नगर्नु सक्छु भने है। जहाँ जानु जगत प्रकाश।